हेलो हेलो नमस्ते अनि welcome to my YouTube च्यानलमा स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। र ढिला नगरिकन आज चाहिँ छोटो भिडियो लिएर उपस्थित भएको छु फेरि पनि। र दुबईको चाहिँ रुल्सहरू धेरै चेन्ज भइसकेको अवस्था छ र स्पेसल्ली ब्याङ्किङ कारोबारहरूको लागि चाहिँ जो जति पनि लेस स्यालेरी हुन्छ नि, थोरै स्यालेरी मा चाहिँ 3000 भन्दा तलको स्यालेरी हुने मान्छेहरू एडिसिबी अकाउन्ट खोलिरहेका थिए होइन। मसँग पनि 4-5 वटा अकाउन्टहरू छ दुबईमा। सो मेरो पनि एडिसिबी अकाउन्ट चलाइरहेको थिएँ होइन, र मेरो दुबई इस्लामिक एनबिडीको अकाउन्टहरू छ। तर एडिसिबीमा र दुबई इस्लामिक अनि एनबिडी अनि अन्य अरू ब्याङ्कहरूमा चाहिँ 25 दराम चार्ज लिन्थ्यो होइन। सो एडिसिबीले चाहिँ एकदमै फ्री अफ चार्ज भइरहेको थियो, जसको चाहिँ लेस स्यालेरी हुन्छ, थोरै स्यालेरी हुन्छ, उहाँहरूको लागि एकदमै सजिलो थियो होइन। तर अहिले यो एक महिना यो जुन नेक्स्ट मन्थबाट चाहिँ 25 दराम चार्ज लाग्ने भनेर चाहिँ अलरेडी खालिज टाइमले पनि अनाउन्स गरिसकेको छ होइन। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। यदि तपाईँलाई थाहा छैन भने चाहिँ अब चाहिँ त्यहाँ कि मिनिमम ब्यालेन्स हुन पर्यो होइन। कतिले न्युजहरूतिर फेक न्युजहरूमा चाहिँ 20,000 दराम हुनपर्छ अकाउन्टमा, अथवा चाहिँ 5,000 अथवा चाहिँ 10,000, हरेक मान्छेको कुराहरू छ। सो त्यसमा चाहिँ यस्तो हो, तपाईँले मिनिमम ब्यालेन्स राख्न सक्नुभयो भने भइहाल्यो, 3,000 भन्दा एबभ स्यालेरी अथवा चाहिँ स्यालेरी नभए नि पैसा 3,000 सम्म चाहिँ तपाईँले सेभिङ गर्नुभयो भने तपाईँलाई फ्री चार्ज हो। यदि तपाईँको चाहिँ फ्री चार्जको लागि चाहिँ त्यो छैन भने ब्यालेन्सले चाहिँ र त्यसमा चाहिँ कस्तो छ भने मिनिमम ब्यालेन्स हुनुपर्छ 3,000 एबभ होइन। यदि तपाईँले 3,000 एबभ ब्यालेन्स राख्नु भएन भने चाहिँ तपाईँलाई 25 दराम चार्ज मात्रै काट्छ। यो भरम नपरोस् सबैजनालाई होइन, किनभने त्यो 25 दराम मात्रै चार्ज काट्ने हो। जस्तो कि पहिला एनबिडी अथवा चाहिँ कुनै पनि दुबई इस्लामिक ब्याङ्कहरू, एफएनबी यिनीहरूले पनि 25 दराम चार्ज काट्थ्यो होइन। अनि हिलाल ब्याङ्क र एडिसिबीले चाहिँ तपाईँको चार्ज काट्दैन थियो क्या 25 दराम होइन, फ्री अफ चार्ज थियो। तर अहिले अब यो जुनबाट चाहिँ स्टार्टिङ हुनेछ 25 दराम। तपाईँले मिनिमम ब्यालेन्स राख्नु भएन भने तपाईँको 25 दराम चाहिँ मन्थली उनीहरूले डिडक्ट गर्छ। यदि तपाईँको एकाउन्टमा पैसै भएन भने पनि तपाईँको माइनसमा जब तपाईँको स्यालेरी आउँछ अथवा चाहिँ तपाईँले डिपोजिट गर्नुहुन्छ त्यसपछि तपाईँको स्यालेरी काटेको हुन्छ, स्यालेरीबाट 25 दराम चाहिँ तपाईँको डिडक्ट गर्छ है। यो भ्रम नपरोस्, कसैले भन्छ 20,000 मिनिमम हुनुपर्छ, 10,000, यार सबैको स्यालेरी हुन्छ र 10,000 15,000 20,000 स्यालेरी हुँदैन नि त होइन। यहाँको दुबईको लोकलको होला स्यालेरी होइन, नतदेखि हामी अब नेपाली अन्य अरू कन्ट्रीबाट आउट अफ कन्ट्रीबाट दुबईमा काम गर्ने मान्छेहरूको त अब सबैको 20,000 स्यालेरी, 10,000 5,000 स्यालेरी हुन्छ भन्ने छैन नि त होइन। अब अहिले पहिला एडिसिबीले 1,000 स्यालेरी भए पनि एडिसिबीले एकाउन्टहरू अनलाइनबाट खोल्न मिलिरहेको थियो। तर अब चाहिँ त्यो क्राइटेरिया पुरा गर्नुपर्छ होला सायद, जहाँसम्म लाग्छ होइन। बाँकी अरू भिडियोहरू लिएर आउँछु र तपाईँहरू भ्रममा नपर्नु होला कि कसैले भन्छ 20,000 मिनिमम ब्यालेन्स हुनुपर्छ भनेर, त्यो होइन। तपाईँकोमा ब्यालेन्सै नभए पनि तपाईँले एटिएम युज गर्न सक्नुहुन्छ, एकाउन्ट युज गर्न सक्नुहुन्छ। तर तपाईँकोमा एकाउन्टमा पैसा नभए पनि उनीहरूले माइनसमा चाहिँ तपाईँको पेन्डिङ रहिरहेको हुन्छ। जब कि तपाईँले डिपोजिट गर्नुहुन्छ त्यहाँबाट 25 दराम काट्छ है। हरेक महिना तपाईँको यदि स्यालेरी एकाउन्ट छ भने पनि तपाईँको हरेक महिना चाहिँ ब्याङ्क स्टेटमेन्टसँग दिन्छ उनीहरूले 25 दराम, 26 दराम समथिङ कति हो होइन, 25 भन्दा माथि र 30 भन्दा तल नै काटेको हुन्छ। सो गाइस भ्रममा नपर्नु होला, कसैले भन्छ 20,000, मेरो एकजना साथीले भन्दै थियो यार 20,000 स्यालेरी हुनुपर्छ अरे, के अरे स्यालेरी होइन 20,000 सेभिङ हुनुपर्छ अरे भन्ने, त्यो होइन। तपाईँसँग एक रुपियाँ ब्यालेन्स नभए पनि त्यसमा तपाईँको स्यालेरी एकाउन्ट मात्रै भए पनि तपाईँको मन्थली चाहिँ 25 दराम मात्रै काट्छ। त्यसमा एक रुपियाँ नभए पनि, भए पनि नभए पनि तपाईँको 25 दराम चार्ज चाहिँ तिर्नुपर्छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूको लागि स्पेसल, यो भिडियो कस्तो लाग्छ जानकारीको लागि यहाँहरूले सल्लाह सुझावहरू दिनुहोला भन्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। फेरि अर्को कन्टेन्ट लिएर उपस्थित हुने बाचा गर्दै र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.